नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामीसँग सुदूरपश्चिमको लोक गायन, लोक संस्कृतिलाई को पर्याय जस्तै बनिसक्नुभएका एक वरिष्ठ भन्दा पनि माथि एउटा ठुलो व्यक्तित्वसँग आज हाम्रो जम्का भेट भएको छ। नन्दकृष्ण जोशी, यति नामले मात्रै उहाँलाई चिन्नेहरूले, उहाँलाई जान्नेहरूले र सबै प्राय नेपालीले उहाँलाई, उहाँको व्यक्तित्व, उहाँको योगदानका बारेमा एउटा अनुमान गर्न सक्दछ, जान्दछन्। त्यो भएर उहाँको धेरै परिचयको अब उहाँलाई जरुरत छैन। संयोगवश एउटा धनगढीमा एउटा कार्यक्रममा उहाँ आइराख्नु भएको बेलामा हाम्रो जम्का भेट भयो। मैले अनुरोध गरेँ उहाँलाई स्टुडियोसम्म आइपुग्नको लागि र उहाँले सहर्ष स्वीकार गर्नुभयो। अहिले यो हामी माझ हुनुहुन्छ, आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हजुर, कार्यक्रममा स्वागत छ प्रभु।
डाँडा गाउन्या को हो को हो आरु फुलेली फुलेली, गैरी गाउन्या लछु अछाम कालेका बझाङका दोरा छमका गोलेली, इन्द्र दुखी कालो बादल आरु फुलेली फुलेली, मान्छे दुखी म छु अछाम कालेका बझाङका दोरा छमका गोलेली, मान्छे दुखी म छु अछाम कालेका बझाङका दोरा छमका गोलेली। आदरणीय मनमोहन सुवार, यो नेटवर्क अथवा टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू र हाम्रो मातृभूमि सुदूरपश्चिमको यो पवित्र आँगनीमा जसले जसले मलाई माया अरेका छौ, माया अर्दैछौ, माया जसले अर्न बाँकी छ, सबैकन सबैखी हार्दिक नमन गरे, हार्दिक ढोक गरे।
बडा सुन्दर सुरुवात, मेरो अपेक्षा भन्दा पनि। मसँग धेरै कुराहरू छन्, तर मलाई लाग्छ आज सुन्नुपर्छ तपाईँलाई। मैले भन्नुभन्दा पनि सुन्नु धेरै पर्छ।
सुन्नुपर्छ
तपाईँले सुरुवात नै गरिसक्नुभयो कि नन्दकृष्ण जोशी को हो भनेर। बझाङको एउटा गाउँ भाते खोलामा जन्मिनुभयो, तलकोटमा
नै तलकोट, तलकोटको बेतकाली गाउँ।
जन्मिनुभयो, हुर्किनुभयो र अहिले सुदूरपश्चिमको लोक गायनको एउटा माथिल्लो तहमा पुग्नु भएको छ। त्यो गाउँदेखि, तलकोटदेखि अहिलेसम्मको आफ्नो यो गायनको जीवन यात्रा जुन छ त्यसलाई अहिले आफूले समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
यसमा तिनवटा कुरा छन्। एउटा बाल्यकालको अवस्था, जनजीवन, दोस्रो राजधानीमा पढ्दाखेरिको अवस्था, तेस्रो राजधानीमा पढिसकेपछि मेरो साङ्गीतिक माहौल मैले कसरी सुरुवात गरेर सुदूरपश्चिमको भूमिमा पहिलोपटक देउडा गायनका गीती क्यासेटहरू उत्पादन गर्ने मैले पहिलो जमर्को गरेँ, त्यसको सुरुवातीका कुराहरू। यो तिनवटा कुराहरूसँग मेरो जिन्दगी एकदम गाँसिएको छ। त्यो जिन्दगी कतै अलिकति खुसी छ, कतै त्योभन्दा बढी दुखित छ, कतै समपक्षमा छ, बराबरै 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 छ। तर मलाई कस्तो लाग्छ भने मनमोहन सुवार जस्तो बुझेको पत्रकार यहाँका पनि आफ्ना कालखण्डहरू धेरै छन्, हामीले बुझेका छौँ। कतै सुखका जिन्दगी, कतै समकक्षका जिन्दगी, कतै दुखै दुःख जिन्दगी। पत्रकार र कलाकारको करिब करिब धर्म उभिने धरातल र सोच्ने जुन शैली छ लगभग लगभग उस्तै उस्तै पर्न आउँछ।
पत्रकारले लेख्ने काम गर्छ, दिमागमा धेरै कुराहरू अटाउनुपर्छ, लेख्नुपर्छ। कलाकारले चाहिँ दिमागमा धेरै कुरा अटाउनुपर्छ अनि गाउनुपर्छ, त्यति हो फरक। त्यसैले मलाई बडा अनौठो लाग्छ, भगवानले हाम्रो भेट गराउँदो रहेछ।
एकचोटि बाल्यकालमा मलाई एकदम कौतूहल लागेको छ, तपाईँको तिनवटा कालखण्ड भन्नुभयो, प्रायः सबैको हुन्छ, तर बाल्यकाल चाहिँ बडा अहिले यसो सम्झिँदाखेरि कता कता चसक्क बित्छ, किनकि अब फर्केर आउँदैन त्यो बाल्यकाल। यसो त्यही आफ्नै त्यही गाउँतिर आफ्नो बाल्यकालतिर यसो फर्किनुहोस् न, यसो स्मरण गर्नुहोस् न।
ओहो, बाल्यकाल त सुनौलो अवसर हो सर। बाल्यकाल जस्तो जिन्दगीको रमाइलो पक्ष त अब यो उमेरमा कल्पना मात्रै हुन्छ। हेर्नुहोस्, बाल्यकालमा आमा बुवाको माया, दाईहरूको वात्सल्यता, दिदीहरूको अन्य फाँको दिने मेरो भाजाले क्या खायो होला है, ती रनबनाहरू, हामी जन्माका ठाउँ, ती साथीहरू जसले हामीलाई एक आपसमा मिलनको तन्तु जोडेका थिए। गाई गोरु चराउन्या, पाठा बाख्रा चराउन्या, रुख झान्या, गीत गाउन्या, बर्खाका महिना चाहिँ खोला नालाहरू बढेर ओहो हो अचम्मको प्रकृति धेक्न्या। र जब हिउँद लाग्छ दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई अन्य फाँको दिन्या, चेलीबेटीहरू अथवा दिदीहरूको बिहा हुँदाखेरि दिदीहरू रुन्या, त्यो बेलाको चलन 12 वर्षभन्दा पहिले नै बिहा गर्ने चलन, 14 वर्षभन्दा पहिले नै बिहा गर्ने चलन, त्यो दिदीहरू रोएको देखेर दिदीहरूलाई, बहिनीहरूलाई अथवा चेलीबेटीहरूलाई पठाएको, पर घर पठाएको देखेर त्यो कारुणिक अवस्था, हामी पनि रुने अवस्था। अनि दिदीलाई बर्यात जाँदाखेरिको पाठो बाख्रो खाने चलन है, अनि जात जाने चलन, दसैँ, गौरा, बिसु, अरू अरू पर्व, त्यो कहाँ पाउँछ अब? त्यो उमेरले नेटो काटिसक्यो सर।
त्यो त काट्यो, जुन गाइन्छ, जुन तपाईँभित्रको कला छ, तपाईँको कण कणमा, हरेक त्यो रगतमा हरेक कणमा छ नि, त्यो बेलाको जुन अहिले तपाईँ चित्रण गर्दै हुनुहुन्छ आफ्नो बाल्यकालको, त्यसको केही प्रभाव हो?
त्यो त छ धेरै ठुलो प्रभाव। मूल कुरा यसमा मेरा दुईटा पक्ष छन् सर।
प्लिज हजुर।
एउटा पक्ष के हो भने रेडियोमा गीतहरू बज्थे, हाम्रो गाउँमा मेरो घरमा मात्रै रेडियो थियो। अनि दाई कडा हुनुहुन्थ्यो, अहिले स्वर्गवास भइसक्नुभयो। उहाँले मलाई निकै पढाउनु पर्छ भन्ने मान्यता, त्यसले गीत सुन्नु हुँदैन। तर मेरो भावना लुकी लुकी गीत सुन्थेँ म है। त्यो गीत सुनेपछि मेरो मन चाहिँ यति खुसी हुन्थ्यो, अझ पढ्ने मन लाग्ने बढी, त्यस्तै हुनुपर्छ भन्ने है। र भोलि ठुलो भएपछि नेपाल झान्या, नेपाल झान्या भने काठमाडौँ झान्या, त्यहाँ गएर कलाकार बन्या, मेरो एकदमै तीव्र चाहना सर। अनि त्यसको लागि के गर्नुहुन्थ्यो भन्दाखेरि मेरो आमा असल कलाकार हुनुहुन्थ्यो, मागल गाउने, माङ्गलिक कार्यमा गाउने मागल। उहाँको स्वर यति मिठो थियो, सबै गाउँका मान्छेहरूलाई, दिदीबहिनीहरूलाई, भाउजूहरूलाई, हामी बाउजू भन्छन्, हामी भन्छौँ, ल यो मागल यति गाऊ, यो लय गाऊ, यो हाम्रा आँखर हुन्, आँखर अक्षर भएको हुनाले आँखर हुन्, यी देउताका हुन्, यी भगवानका हुन्। त्यो आमाको स्वर देखेर म त यति खुसी हुन्थेँ। अनि त्यो आमाको स्वरबाट प्रभावित भएर म गीत गाउँथेँ सर। त्यो गीत घरमा गाउन पाइँदैन, हान्दा एकदम यो गीतहरू गाएपछि त बिग्ड्यो, बर्बाद भयो भन्दा
त्यसमा पनि बाहुनको छोरा
बामन त्यो कुडाइजन हर। त्यसपछि जङ्गल गएर म त ग्वालो हुँ, गादो पाड्ने काउलाको, आँसी लाम्ला हाल्ने, अनि रुखका टुप्पा।
साँच्चीकै हो कि खालि अहिले चित्रण गरेर राख्नु?
होइन होइन, म त साँच्ची नै म ग्वालो हुँ,
साँच्चै हो?
साँच्चै नै ग्वालो। म त्यहाँका मेरो बेतकाला गाउँको पिठारामा ठुलो जङ्गल छ, काँठा पानी भन्छौँ, बुङ्गा डाँडा भन्छौँ है, म सम्झिराखेको छु। त्यहाँका सल्लाहका रुख चढिकन मैले हाँगा काटेका अनि घाँस काटेको, ओहो त्यो कहीँ भुल्न सक्दिनँ। अनि म गीत गाउनेवाला, घरमा सुन्यो भने गाली गर्छन् दाजुहरूले, आमाहरूले, के अरे आमाले त माया गर्ने, बाले जङ्गलमा आहा त्यो हावा चलिराखेको किदारीका रुखमा गइकन।
सर अहिले जङ्गलको गीत त म अहिले एकछिन सुन्नेछु, एक दुईवटा केही कुरा गरिहालौँ। तपाईँका लागि यो देउडा गायन के हो? तपस्या हो कि उपासना हो कि धर्म हो कि पेसा हो कि या अरू थोक केही हो?
यो प्रश्न आजसम्म मलाई कसैले सोधेको छैन। मैले धेरै टेलिभिजनहरूमा, धेरै पत्र पत्रिकाहरूमा, धेरै पत्रकारहरूका माझमा मैले अन्तर्वार्ता दिएँ, तर उपासना हो कि धर्म हो कि पेसा हो कि, यो प्रश्न कहीँबाट आएको छैन।
धर्म हो कि पेसा हो कि
पहिलोपटक म सुन्दैछु।
के लाग्छ त हजुरलाई?
यो सबै कुराको निचोड भन्नुपर्दाखेरि हाम्रो संस्कृति हो। संस्कृतिभित्र प्रवेश गरिसकेपछि यो धर्म जोगाउने काम हो। धर्म जोगाइसकेपछि आफ्नो सनातनी पेसा पनि हो। जब सनातनी पेसामा हामी लागिसकेपछि यो सेवा हो सर, सेवा हो यो। त्यसपछि अरू धेरै कुराहरू पनि यसैसँग जोडिएका छन्।
आउँछन्। एकदम सही कुरा गर्नुभयो सर। कुनै बेला अब फेरि यसो अझै पछाडि फर्किन्छु। म पनि काठमाडौँमा उच्च शिक्षा लिँदाखेरि हामी त पाखे,
हामी पाख्या
देउडा त झन् पाखेहरूको गायन, निकै सङ्घर्ष गर्नु पर्यो होइन सर?
मनमोहन सर, हाम्रो सुदूरपश्चिम नेपालको भूगोलमा कहाँनिर पर्छ मलाई त्यो बेला धेरै खोतल्न मन थियो। अहिले त यहाँनिर पर्छ भन्ने लागेको छ, स्वाभाविकै हो। अरे त्यो बेला हामीले बोलेको पनि पूर्व इलामका मान्छेहरू खिसी गर्ने, विराटनगरका मान्छेहरू हामीले गाउँदाखेरि यस्ता पनि गीत हुने। रेडियो नेपालभित्र जाँदाखेरि त मैले यति दुःख पाएँ हजुर।
प्लिज एक दुईवटा कुरा भन्नुहोस् न, तैपनि अहिले पनि यसो स्मरण गरिदिनुहोस्। अहिले जो हेर्दै हुनुहुन्छ यो टेलिभिजन, अहिलेको पुस्तालाई पनि थाहा हुनुपर्छ कि देउडा आजको दिनको देउडा त्यसै त भएन।
आजका पुस्ताहरूमा जिज्ञासा पनि त छ, तर सङ्घर्ष गर्ने शैली चाहिँ छैन। म यो उमेरमा आएर कसैको पक्ष विपक्षमा बोल्नेवाला छैन, तर अहिलेका युवाहरूले सङ्घर्ष गर्नुपर्ने धेरै बाँकी छ।
त्यो नबोल्नुहोस्। त्यही रेडियो नेपालमै वरिपरि रहेर
रेडियो नेपालमा म 2034 सालमा साउनको 5 गते काठमाडौँमा प्रवेश गरेँ। ल 5, 6, 7, 8 गतेतिर मेरो वाल्मीकि क्याम्पसमा प्रदर्शनी मार्गमा म भर्ना भएँ। मेरो ल पढ्ने चाहना थियो, तर त्यो बेला क्याम्पस चिफले मलाई नेपालगञ्ज पठाएको हुनाले मेरो गायन क्षेत्र त्यहाँ त रेडियो छैन, रेडियो नेपालगञ्जमा म त रेडियोमै गीत गाउँछु भनिकन मैले बरु वाल्मीकि क्याम्पसमा संस्कृत पनि पढेँ, राजनीतिक शास्त्रमा पनि पढेँ, नेपाली पनि पढेँ। त्यहाँबाट रेडियो नेपालमा जाँदाखेरि सर न म भाषा आउँछ मलाई,
भनेको नेपाली भाषा
नेपाली भाषा आउँदैन नि बोल्न। हुन त हामीले नेपाली भाषामा लेखेर एसएलसी पास गऱ्यौँ, तर बोल्दाखेरि हाम्रो ग्रामीण भाषा, ग्रामीण शैली त्यो कहिल्यै छुट्दैन, आउँदै आउँदैन नेपाली बोल्न। रेडियो नेपालका मान्छेहरू हाँस्थे, यो के हो कस्तो हो भनेर भन्थे। सबैलाई नमस्ते गर्ने रेडियो नेपालको आँगनीमा है। अब को कार्यालय सहयोगी हुन्, को हाकिम हुन्, को प्राविधिक हुन्, को गीत बजाउने मान्छे हुन्, को बाजा बजाउने मान्छे हुन्, कसैलाई के हामीलाई केही थाहा हुँदैन। त्यसपछि सबैलाई नमस्ते गरिकन, ए हजुर म बझाङको माइस हुँ, म सुदूरपश्चिमको माइस हुँ, कर्णाली पारीको माइस हुँ, मलाई गीत गाउन देऊ हजुर, यति मात्रै भन्ने, अरू केही नभन्ने। अनि कोही मान्छेहरू एक आपसमा एकदमै बोलिरहने होइन, हामीसँग बोल्दाखेरि म उनीहरूले बोलेको बुझ्ने, मैले बोलेको उनीहरू नबुझ्ने। अनि एक दिन के पर्यो भने सर, धेरै साउनको महिना, भदौको महिना, असोजको महिना लगातार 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 रेडियो नेपालमा जाने। त्यो बेला हजुरलाई थाहा होला, अहिलेको जस्तो गेट पासको आवश्यकता थिएन सिंहदरबार जाँदाखेरि। पश्चिम बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगसँगै रहेको बडेमानको ढोकाबाट हामी सिधै भित्र जान्थ्यौँ र त्यहाँ ट्याक्सी पनि जान्थ्यो रेडियो नेपालको आँगनीमा सिंहदरबारभित्र। अहिले त्यो रोड भनौँ न, त्यो ढोका बन्द छ, पास लिएर जानुपर्छ दक्षिण ढोकाबाट। अनि गइरहने प्रत्येक दिन म त्यहाँ गएको गएँ गएको गएँ। त्यसपछि एकजना व्यक्ति, तिनको नाम रहेछ दामोदर अधिकारी, तिनले विदेशमा बस्ने नेपालीहरूको कार्यक्रम चलाउँदा रहेछन्। त्यो निकै प्रचलित कार्यक्रम थियो, धेरै लोकप्रिय थियो। अनि उनले चाहिँ त्यो एक दुईजना अरू भाइ साथीहरूलाई, ए बाबु यो भाइ आइरहन्छ, यो भाइको नाम फलानु रहेछ, यो पश्चिम भन्छ घर, यो गीत गाउँछु भन्छ, स्वर त मिठो जस्तो लाग्यो, मिलाइदेऊ न भनिकन उहाँले अब बितिहाल्नुभयो। विश्ववल्लभ सङ्गीतकार गायक हो, के अरे उहाँ एउटा राम्रो गायक र राम्रो लेखक र कार्यक्रम प्रस्तोता हो।
सङ्गीतकार लेखक।
त्यसपछि एकजना भनौँ न, कस्तो नामै म भन्छु, ती व्यक्तिहरूले मलाई ल यो मान्छेको स्वर एकपल्ट सुन भनेर चाहिँ मलाई भने। अनि मैले गीत गाउँदाखेरि न सुरमा आउँछ हाम्रो त पहाडमा, न बाजा बजाउँदा, न हार्मोनियम बजाउँदा, न तबला बजाउँदा, न मादल बजाउँदा, न के अरे सारङ्गी बजाउँदा, मादल त कुरै जनावर केही छैन। अब यही केटाको स्वर चाहिँ मिठो छ, तर रत्न बेहोसी, तिनको नाम रत्न बेहोसीले सुनिराख्यो। रत्न बेहोसी भनेको नेवार हुन् है। उनले यो केटोले के गाएको होला, यो यसमा त केही न केही छ है, यो केही न केही छ है, कहाँ हो बाबु तिम्रो घर? मेरो त बझाङ हो हजुर। ल बस, हार्मोनियम राखे, तिम्रो स्वर ठिक छ, सुर पनि ठिक छ, तिमीले मादलमा बजाउन, मादलमा गाउन जानेनौ, यो सिकेर आओ। हस्, कति दिन गएँ सर, मिल्दै मिल्दैन, मादल पनि मिल्दैन, सारङ्गीमा पनि मिल्दैन, तर गीत गाउने रहर चाहिँ एकदमै तीव्र है। पछि सिक्दा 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 एकजना मदन परियार भन्ने हुनुहुन्थ्यो, आरडी बर्मनको उहाँ साथी हो, सङ्गीतकार। त्यसपछि गणेश परियार भन्ने हुनुहुन्थ्यो, असाध्यै राम्रो सङ्गीतमा दखल भएको व्यक्ति। अनि नातिकाजी, शिवशङ्कर, उहाँहरू सबैका अगाडि मैले गीत गाएँ। अनि त्यसमध्येको हेर्नुहोस् न कस्तो गजब, यो गणेश अहिले बितिहाले, ती सबैजना बितिहाले। गणेश परियार, ओहो यसमा त लोकगीतको एकदम छनक छ है। पछि गीत गाएपछि मैले धेरै प्रयास गरेर गीत गाएँ। सुरुमा ठाडी भाका गाएँ, त्यो यस्तो थियो।
हजुर, प्लिज प्लिज।
बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मन भन्या साउनकी रात, मन भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्दा हुन् बाँझ ओ बाँझ झुम्र्यौली बाँझ। यो गीत 2034 साल कार्तिकको 14 गते फुलबारी नामक कार्यक्रममा मैले रेकर्ड गराएँ, धेरै दिनको परिश्रमपछि। ओहो, त्यो गीत रेकर्ड गर्दाखेरि मान्छेहरू हेरेका हेरे भइया सर। त्यो रत्न बेहोसी, अह उसले नेवारी भाषामा बोलाएको अरूसँग क्या क्या भन्यो, पछि भने तिम्रो गीत राम्रो छ भनेको मैले, राम्रो छ तिम्रो स्वर राम्रो छ, गीत पनि अब बुझिएन यसमा। त्यो बेला सर अर्को कुरा, त्यो बेला राज संस्था राजा व्यवस्थालाई कतै केही कसैले गाली गर्छन् कि भनेर एकदम कडा रूपमा हेर्थे। मैले कतै केही होइन हजुर, यो त प्रकृतिसँग, हाम्रो रोपाइँसँग, हाम्रो गाउँ पहाडसँग सम्बन्धित गीत हो, आहा जङ्गल सम्बन्धी सम्बन्धित गीत हो, कतै कसैलाई पनि होइन हजुर भनेपछि अनि त्यो रेकर्ड भयो। रेकर्ड भएको लगभग 20-25 दिनपछि यो गीत बज्यो। बजेर मैले सुने, यति खुसी लाग्यो, यति खुसी लाग्यो, मेरो भुइँमा मेरा गोडाइ रहेन, त्यति खुसी लाग्यो।
अब त्यसो भने सर एउटा म सबैलाई सोध्छु यो प्रश्न, मैले चाहिँ उत्तर म आफू असन्तुष्ट हुन सकिरहेको छैन। देउडा यो गीत मात्रै हो कि यो नृत्य हो कि गीत हो कि या गीत र नृत्य दुइटैको फ्युजन हो कि के हो सर?
यो गीत हो, यो नृत्य हो, यो साहित्य हो र यो संस्कृति हो।
यो चारवटाको फ्युजन हो यो।
एकदमै यसको बेग्ला बेग्लै यसको परिभाषा छ। यो गीत कसरी हो भने हामी आजभोलि आधुनिक शैलीमा देउडा भन्छौँ, तर यी वनगीत हुन्, यिनीहरू वनमा गाइने भएको हुनाले वनगीत हुन्। एउटा गीत बन्नको लागि 14वटा अक्षर, अर्को गीत बन्नको लागि 14वटा अक्षर। हलन्त गीतलाई, हलन्त शब्दलाई गनिँदैन हैन। जस्तो भनौँ न, अगाडि छन् रामचन्द्र, पछाडि छन् सीता, मन भन्दो घरमी बसौँ, कर्म भन्दो बिता। यसमा गन्नु होला 14 14 हैन। अब यसरी हामीले चाहिँ समग्र रूपमा बाहिर हेर्दाखेरि यसलाई मजासँग हामीले एकल अथवा दोकल गाउँदाखेरि यो गीत भयो। जस्तो पछाडि छन् सीता, अगाडि छन् रामचन्द्र, पछाडि छन् सीता, कर्म भन्दो बिता, मन भन्दो घरबारी होइजाऊ, कर्म भन्दो बिता। यो लयात्मक आयो, यो गीत भयो। अब यो हजुरले भन्नुभयो नृत्य, पूर्वका मान्छे जब हामी देउडा खेल्छौँ नि नृत्य भन्दा छन्, हामी खेल भन्दा छौँ, फरक यति हो, यो नृत्य पनि हो भनौँ न, तर हाम्रो भाषामा जनजीवनमा यो खेल हो। अब कसरी त भन्दाखेरि देउडा गीत जब हामी खेलमा प्रवेश गर्छौँ यसको आफ्नै नियम छ, आफ्नै व्याकरण छ, आफ्नै परिधि छ र आफ्नै धर्म छ। यो गीत बायाँबाट दायाँ साइडमा पाइतला चलाएर गोडा चलाएर खेलिने खेल हो। गीतको लय जस्तो भनौँ न, छड्क्यानन्द केश हाल बाउजू तोडीका तेल, छड्क्यानन्द केश। अब त्यो भन्ने बित्तिकै यो देब्रे गोडा चलिहाल्यो, आफै चल्छ। हेर्नुहोस्, मेरो मनै चलिसक्यो गाउँदा। जब देब्रे गोडा चल्छ आधा कदम एक कदम दाहिने गोडा अगाडि चल्छ र देब्रे ठाउँबाट दाहिने ठाउँमा घुम्दै घुम्दै हात समातेर गीतको लय अनुसार पाइतला मिलाएर, यदि पाइतला मिलाएन भने सबभन्दा सर्व स्वीकार्य बुझ्नै पर्ने व्याकरणीय नियम भनेको पाइतला मिलाउनु हो, त्यसपछि हात मिलाउनु हो, त्यसपछि लय मिलाउनु हो। त्यसैले वरिपरि जुन घुम्छौँ हामी हैन, यसको धेरै परिभाषा छ। यति भनौँ, यसमा एउटा डेउडिया हुन्छ अथवा गिदाङ्गी हुन्छ हैन, त्यो थाहा भइहाल्यो। त्यसैले यो के हो त, नृत्य हो। दुई, अब संस्कृति। यसर संस्कृतिको यो यति उज्यालो पाटोको क्षेत्र हो नि, यसले चाहिँ हामी सुदूरपश्चिमको चिनारी गरेको छ। हेर्नुहोस्, हुन त धेरै संस्कृति छन्, न्याउल्या संस्कृति छन्, भणाहा संस्कृति छन्, जस्तो भनौँ के अरे हुड्क्यौली संस्कृति छन्, तर डेउडा संस्कृति यस्तो लोकछन्दको संस्कृति हो, यसले समग्र अरू संस्कृतिसँगै यसले हातेमालो गरेर अग्रिम भूमिका खेलेको छ हामी सबलाई जोड्नको लागि। मैले किन भनेको भने प्रत्यक्ष रूपमा गाउँमा पनि एक आपसमा झगडा गर्छन् मान्छेहरू, तर जब डेउडामा उनीहरू खेल्नमा आउँछन् सबै मानिस हात मिलाइकन खेल्दछन्। अब टुणी खेलेको कुरा अन्य हो भने हेर्नु न, अब काठमाडौँको टुणी खेलमा पनि, काठमाडौँको राष्ट्रिय सभागृह र प्रज्ञा प्रतिष्ठामा पनि यहाँका भनौँ न ठुला नेतावर्गहरू जो मिल्दैन संसद भवनमा गएर झगडा हाल्दछन्, तर जब डेउडा खेल्न आउँदछन् सबै आऊ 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 मिलाऊ आऊ आऊ डेउडा खेलौँ भन्दछन्।
काठमाडौँ खेल
सबैको नाम आइहाल्यो होइन, बुझ्नु होला, सबैजना डेउडा खेल्छन्। त्यो संस्कृतिको मर्यादा राख्नको लागि हो।
भयो हो।
मैले अब एउटा परिभाषा बाँकी छ।
Please please please.
अब साहित्य, यो साहित्य हो सर। जसरी कालिदासले साहित्यको सिर्जना गरे नि, जसरी रामायणको सिर्जना भानुभक्तले गरे नि, हो त्योभन्दा गहन साहित्य हो यो। जब हामी साहित्यको कुरा जस्तो भनौँ उदाहरणको लागि हेर्नुहोस् है, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। ल हेर्नुहोस्, चिउडी समाई भलाभली बाउली समाई सेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा। एउटा खोलालाई लियो है। यसको अर्थ यति अनुपम छ, यसको अर्थ यति गहिरो छ। डोटीकी देई जात राम्री बान्नीकी चैतली, सुन मेरा भनाका कुडा हेर मेरी पैतली। यहाँभित्रको साहित्य, यसमा साहित्यका नवरसहरू यसमा छन्, श्रृङ्गारदेखि विभत्ससम्म। त्यसैले यो कुनै पनि नेपाली साहित्यमा लेखिएका सर्वोत्कृष्ट साहित्यभन्दा यो कम छैन। म त भन्छु महाकवि देवकोटा यदि यो युगमा बाँचिरहेको खण्डमा अथवा त्यो युगमा हाम्रो भूमि पुण्यभूमि सुदूरपश्चिममा आइदिएको खण्डमा उनले बुझ्थे डेउडा कति गहिरो छ। हामी सुनाउँथ्यौँ।
सम्भवतः त्यो एकदम सही कुरा गर्दै हुनुहुन्छ सरले। अघि तपाईँले ठाडी भाकाको न्याउलीको कुरा गर्नुभयो, अब त्यो त सायद एकदमै कम भइसक्यो कि मेलापात जाँदा या गाई गोरु चलाउन जाँदा, घाँस काट्न जाँदा बडा लामो स्वर गरेर कुनै महिलाले एक्लै अत्यन्त प्रिय स्वरमा चाहिने त्यो सुसाउने भन्नुहोस् या गीत गाउने भन्नु, त्यो त कम भइसक्यो अब सायद वनपातमा अब धेरै कम भइसक्यो। तर देउडाभन्दा अगाडि यसको मौलिकता त ठाडी भाका न्याउले नै होइन र?
ठाडी भाका त गीतको प्राण हो हजुर। ठाडी भाका हाम्रो वास्तविक गायनको पहिलो व्याकरण हो ठाडी भाका। जस्तो ठाडी भाका गाउने महिलाहरू, ठाडी भाका गाउने पुरुषहरू वास्तवमा आँसु कवि हुन्। वास्तवमा यति विरही वेदनाका भावहरू त्यहाँ छचल्किन्छन्। समुद्र के छचल्किन्छ, नदी के छचल्किन्छ, हावा के बग्छ, आहा उनीहरूले जब गीत गाउँछौँ, ए सल्ली चौथाइ चौथा क्यारो स्या घाम लागि आयो, ए सल्ली चौथाइ चौथा क्यारो स्या घाम लागि आयो, ए हजारीका घोता मेरो माया राखी राखे, हजारीका घोता मेरो माया राखी राखे कठै दैनी। हेर्नुहोस् यो भाव मैले गाउन नसकेको होला, तर पहाडका दार्चुलादेखि अछामसम्म, बाजुरा बझाङदेखि डडेलधुरा बैतडीसम्म, हुम्ला जुम्लादेखि दैलेख जाजरकोटसम्मका महिलाहरू पुरुषहरू यो ठाडी भाका बचाउने हाम्रा सबैभन्दा प्रिय गुरु हुन्, गुरुआमा हुन् भन्ने लाग्छ। गाउँघरमा अलिकति यो आधुनिक शैलीले गर्दाखेरि ठाडी भाका अलिकति कम भएको जस्तो लाग्छ, तर ठाडी भाकाले आफ्नो महत्त्व त घटाएको छैन।
तपाईँले एउटा कुरा गर्दा म यो आजको भेटघाटमा कुनै पनि राजनीतिक कुरा त्यसलाई गन्दै नदिउँ भन्ने सोचेको थिएँ, तर तपाईँले आफै एउटा प्रसङ्ग उठाइहाल्नुभयो। यो सबै ठाडी भाका अथवा हाम्रो जति पनि यहाँको पहाडी सुदूरपश्चिम पहाडको र खास गरी काली कर्णालीको यो जुन लोक गायन लोक संस्कृति यो सबै श्रुति परम्परामा छ। एक हाम्रा पुर्खाहरूले गाउनुभयो, अर्को पुस्ताले सर्दै सर्दै अहिलेसम्म आइपुग्यो, जे रूपमा आएको भए पनि यसको अभिलेखीकरणका लागि, यसलाई जोगाउनको लागि त्यस्तो ठोस प्रयास भएको त अहिलेसम्म देखिएन त।
हजुरले भने ठिक हो सर। अब हाम्रो समाज कस्तो अब अविकसित भनौँ भने पहलमान सिंह स्वार जस्ता व्यक्तिहरू जन्मेको ठाउँ, जयपृथ्वीबहादुर सिंह जस्ता जन्मेका ठाउँ, द्वारिका देवी ठकुरानी बाप्रे बाप्रे दक्षिण एसियामा पहिलो महिला मन्त्री। अविकसित भनौँ भने, विकसित भनौँ भने हामीले गीत गाउँदाखेरि म प्रत्यक्षमा आफै भोगी छु सर। मलाई भाँड भन्ने समाज पनि यहीँभित्र छ। मलाई वादी ए यसका पछि लाग्नुहुन्न, म नाम त किटेर नभनौँ, ती दिनहरू त्यो दिनको अवस्था त्यो समयको दोष हो भन्ने लाग्छ। हामी यस्तो अवस्था छौँ। त्यसैले हामी बरु नेपालीमा कविता लेख्न चाहन्छौँ, डेउडा गीतका पङ्क्तिहरू चाहिँ कवितामा के अरे कापीमा उतार्न चाहँदैनौँ। यो हाम्रो अत्यन्तै दुर्गुण हो। यो
प्रश्नै त्यही हो सर। त्यसो भने अघि तपाईँले अघि कुरा गर्दा गर्दै यसलाई लोक साहित्य भन्नुभयो, यति मात्रै भन्नुभयो, त्योभन्दा पनि अझ ठुलो कुरा गर्नुभयो तपाईँले कि यो जुन यहाँको तपाईँले जे गाउनुभयो, अहिले जे आफ्नो जीवनभर भोग्नु भएको छ, यसलाई तपाईँले एउटा कालिदाससँगै जोडिदिनु भयो तपाईँले, र महाभारत भानुभक्तको रामायणसँग जोड्न थाल्नुभयो। यो जुन तपाईँले यसलाई जस्तो वेटेज दिनुभएको छ, जसलाई यसलाई जति यसलाई महत्त्व दिइराख्नु भएको छ, अनि तपाईँ आफै भन्दै हुनुहुन्छ कलम कापीमा लेख्नलाई पनि अप्ठ्यारो भइरहेछ, मानिरहेछन् अप्ठ्यारो, कसरी जगेर्ना हुन्छ?
जगेर्ना हुन्छ सर। अब त्यो कालखण्ड गयो हजुर, त्यो कालखण्ड बिस्तार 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 पछाडि परिसक्यो। अब यो भन्यो उज्यालो युगको बेला हो। उज्यालो युगमा धेरै मान्छेहरू पहिले पो हजुरलाई म निवेदन गरौँ, मेरो गाउँमा एसएलसी पास गर्ने 2034 सालसम्म 3 जना मान्छे मात्रै, 4 जना मान्छे मात्रै थियौँ। अब त्यसपछिको कालखण्डमा एमए पास गर्ने त्यो भूखण्डमा म पहिलो व्यक्ति हुँ। अब अहिले हेर्ने हो भने घर घरमा एमए पास गरेका, घर घरमा अब बिए पास गरेका आइए त सबै भनौँ न चेलीबेटीहरू पढाउने चलन थिएन नि। यसरी हेर्नु हुँदैन थियो, घुम्टो हालेर हिँड्ने, बिग्रन्छन् भन्ने, अब त्यो चलन छैन नि। हाम्रा चेलीबेटीहरू समाचार पढ्छन्, नेता बनाएका छन् हाम्रा चेलीबेटीहरूले, होइन? मैले निवेदन गरेँ।
म डेभिएट भयो अलिकति, म फेरि फेरि फर्केर त्यहीँ आएँ।
त्यसैले मैले भन्न खोजेको अबको युग भनेको लेखकीय युग हो।
हो, तर भएन किन कुरा हो। अब धेरै कुरा त विस्मृतिमा गइसके। अघि तपाईँले जुन हुड्केको कुरा गर्नुभयो, अब सुदूरपश्चिममा हुड्को गाउनेहरू अथवा हुड्को नाच्नेहरू कतिजना बाँकी रहनुभयो? त्यो अभिलेख छ कहाँ? त्यो महाभारत कहाँ छ राखेको? देख्नु भएको छ कहीँ?
गाउँ गाउँमा तिनीहरू सीमित छन्। महाभारत भनेको जस्तो पात्रका रूपमा हामीले कर्णलाई लियौँ मानौँ अथवा चाहिँ अर्जुनलाई लियौँ, हाम्रो गाउँमा हजुर सुदूरपश्चिम र कर्णालीको भेगमा अर्जुन पात्र धेरै छन्।
त्यसको जुन वर्णन हो
हुड्क्यौलीमा भीष्म पात्र धेरै छन् अथवा श्रीकृष्ण पात्रहरू धेरै छन्। त्यसको खोजी नीति बढी विज्ञापन भएको छ, तर वास्तविक खोजी भएको छैन, यो म स्वीकार्छु।
मेरो भनाइ के हो भने फेरि पनि जो हुड्केले आफ्नो नाच्दाखेरि प्रस्तुत गर्ने जो गीत हुन्, जसलाई हामी महाभारत भन्छौँ, यहाँहरूले अर्कै चिज भन्नुहुन्छ सायद, त्यसको अभिलेख कहाँ छ?
छैन।
त्यसको लिपि कहाँ
लिपि हामी लेख्दैछौँ। जस्तो जयराज पन्त स्वर्गवासी, उहाँले केही कुरा लेख्नु भएको छ होइन,
हो? प्रयास गर्नुभयो हो, लेख्नु भएको छ हो,
देवकान्त पन्तले पनि केही कुराहरू लेख्नु, तर पुरा छैन होइन। अब त्यस्तै बितिहाल्नुभयो मानबहादुर सिंह पहाडी, उहाँले पनि केही कुरा लेख्नुभएको। त त्यसलाई के हो भनेदेखि हाम्रो अज्ञानतालाई गर्दाखेरि हामीले केन्द्रमा यी कुराहरूलाई हामीले देखाउन सकेनौँ। अब यही बारेमा पनि हालै यो सुदूरपश्चिमको नेपाल भारतको कवि गोष्ठी, साहित्यिक गोष्ठी भयो, यहाँ पनि व्यापक रूपमा यी कुराहरू चले। अब हाम्रो कर्म भोलिका पिँढीहरूलाई के रह्यो भनेदेखि यी हराएका वस्तुहरूलाई माथि उठाउने। यसैसँग हजुरसँग म निवेदन गरौँ, देउडाको कुनै ठेली जनमानसमा पठनीय रूपमा त आएको छैन नि,
छैन, छैन हो।
सुनेका छन्, हामी लेख्दैछौँ। देउडाको बारेमा पिएचडी गर्ने मान्छे पनि यहाँ जन्मिसके। नन्दकृष्ण जोशी र देउडा गीत भनेर चाहिँ 4-5 जनाले त डिग्रीमा थेसिस पनि गरिसके। अब यो क्रम मलाई लाग्छ हामीले संस्कृति संरक्षण त गर्नै पर्छ सर। ती ठाडी भाकाहरू, ती न्याउलिया भाकाहरू, त्यो हुड्क्यौली, त्यो संस्कृति त जगेर्ना हामीले ठाउँ ठाउँमा प्रतियोगितात्मक कार्यक्रम राखेर छलफल गरेर भनौँ न 7वटा विकास क्षेत्रमा प्रज्ञा प्रतिष्ठानको स्थापना भएको छ। हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशको प्रज्ञा प्रतिष्ठानले यसमा गर्नै पर्छ काम। राजनीतिभन्दा यो काम हामीले गर्नु जति श्रेय छ अरू श्रेय छैन। किनभने
तपाईँकै आमाले, तपाईँले भन्नुभएको अघि एकदम मिठो स्वरमा तपाईँकै आमाले कुनै गाउने मागल या धमार,
धमारी
अब त्यसको त कुनै कहिलेकाहीँ शुभ अवसरहरूमा दुई चारजना वृद्ध महिलाहरूले गाउनुहुन्छ, त्यति मात्रै बाँकी छैन।
गाउँछन्। असम्म लाग्छ सर त्यो बेलाका जमानाका। मैले मेरो आमाको परिभाषा मेरो आमासँग राखेको होइन, मनमोहन स्वारको आमासँग पनि यी खजनाहरू अथवा भनौँ न पहिलो देउडा गायक हुन् महाशङ्कर देवकोटा, उहाँको आमासँग पनि यी कुराहरू रहेका। तर उहाँहरूले आफ्नो पिँढीलाई कति दिनुभयो मलाई थाहा छैन, तर मेरो आमाले चाहिँ धेरै पिँढीलाई सिकाउनु भयो। बुहारीहरूलाई ए बुहारी आऊ आऊ मागल गाऊ, यो अब लेख्ने चलन थिएन सर, जान्दैन थिए, कालो अक्षर भैँसी बराबर, श्रुतिको आधारमा, कान सुनेको आधारमा, ल बेलीका मागल गाऊ त, बेलीको गीत क्या भनेको त्यो गाऊ त, मैले आफैले देखेको। कस्तो त्यो नपढे पनि मान्छेको चेतनामा यति विकास अहिले हामी बुझ्छौँ। ओहो, त्यो बेलाको महिलाहरूको, त्यो बेलाको पुरुषहरूको, त्यो चेतना शक्ति धेरै गहिरो रहेछ जस्तो लाग्छ।
सर, अब एकदम छोटो छोटोमा मैले एउटा आञ्चलिकताको कुरा गर्छु। जब हामी साहित्यिक या सांस्कृतिक आञ्चलिकताको कुरा गर्छौँ, मिथिलाञ्चल, गण्डकी, गण्डक अञ्चललाई एउटा दिमागमा आउँछ या काठमाडौँको उपत्यकाको तीन सहर साहित्य र संस्कृतिको कुरा गर्दा त्यो पेरिफेरमा हाम्रो कर्णाली सेती या काली कर्णालीको लाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? एउटा सांस्कृतिक जुन एउटा सम्पदा, सांस्कृतिक एउटा परिधि या सांस्कृतिक एउटा अञ्चलका रूपमा यसलाई विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मैले बुझेँ, यस्तो हो, आदिकालदेखि राजधानीले धेरै कुराहरू सञ्चार जगतमा देखायो र केन्द्रीकृत भएको थियो। जस्तो गण्डकी अञ्चलको पोखराबाट जनकवि केशरी धर्मराज थापालाई काठमाडौँ जान उहाँलाई धेरै दिन लागेन, बढी से बढी 5-6 दिन लाग्यो हो। जनकपुरबाट मिथिलाका हैन आदिकविलाई काठमाडौँ आउन धेरै दिन लागेन। त्यही रेडियोमा जनकविले गीत गाउँदाखेरि धेरै सङ्घर्ष गर्नु परेन। तर महाशङ्कर देवकोटाले जुम्लाबाट काठमाडौँ जाँदाखेरि त एक महिनाको यात्रा गरिकन गए। मै नन्दकृष्ण जोशीले पनि बझाङको तलकोटबाट यो धनगढी आउँदाखेरि 12 दिन हिँडेर आएर छिमेकी मित्र राष्ट्र भारतको बाटो भएर म काठमाडौँ पुगेँ। अनि काठमाडौँ पुगेपछि 4 महिना लाग्यो मलाई गीतको त्यो फुलबारीमा प्रवेश गर्न, भनौँ न। त्यसैले यो के हो भने सबै आउँछन्, नआउने होइन। सुदूरपश्चिम भौगोलिक अवस्थाले टाढा हो, भाषिक रूपमा हामी चाहिँ हाम्रो भाषा हो, देवनागरिक लिपिमा लेखिएको यो भाषा, तैपनि काठमाडौँको मान्छेले बुझ्दैनन्। हेर्नुहोस्, हामी त हाम्रै भाषा बोल्दा छौँ, ऊ बुझ्दैन। हेर्नुहोस्, यो भाषाको समस्याले पनि हो, भौगोलिक अवस्थाको समस्याले पनि हो र मानसिक चेतनाको समस्याले पनि हो। अर्को त्योभन्दा ठुलो कुरा, अन्यथा नमान्नु होला,
प्लिज।
हाम्रो गाउँ ठाउँ यति संस्कृतिमा धनी भएर पनि विचारमा यति गरिब छ कि ठुलै गर्ने मान्छेहरूले, ओहो अहिले पो मान्छेहरू केटाहरू केटीहरूसँग, केटीहरू केटाहरूसँग खेल खेल्छन्। त्यो बेला ए यो बौला यससँग लाग्नुहुन्न, हाम्रा गाउँघरका ती ए पाख्या गीतहरू गाएर यस्तो गरेर चेतना हेर्नुहोस् न, त्यो हामी त भन्छौँ त्यसलाई माउड्यापन, ठुलै अरूलाई हेप्ने, अरूलाई दबाउने, आफूले गरेको मात्रै काम ठिक, अरूले गरेको काम चाहिँ संस्कृतिको संरक्षण अथवा प्रचार गर्दाखेरि यो बेठिक। यो मनोवृत्तिले गर्दाखेरि पनि हामी धेरै पछाडि परेका।
अब अन्त्यमा अब हामी छुट्टिनुपर्छ। यो छुट्टिने बेलामा यति लामो आफ्नो यो गायन, लोक गायनको जुन तपाईँको यात्रामा सबभन्दा आफूलाई मन परेको गीत त श्रोताका लागि, दर्शकका लागि राख्नै पर्यो।
सबै मनपर्छ हजुर। मैले यी
पनि एकदम हुन्छ नि भित्र आत्मामा बसेको।
गीतहरू नि सर होइन सबै मनपर्छन्, केही केही अलिक कमन छन् यी गीतहरू। कुनै गीतहरू सर तपाईँ बुझेको मान्छे पत्रकार वरिष्ठ हुनुहुन्छ, यी गीतहरू मैले कुनै गीत रुँदै गाएँ, धेरै रुँदै गाएको छु मैले। मेरा गीतहरूमा म अरूलाई पनि दोष दिने, कसैलाई दोष दिने मेरो अधिकार छैन। मेरा गीतहरू अहिले धेरै मान्छेले चाहिँ फलो गरिकन गाइराखेका छन्, तर मैले जस्तै उहाँहरूले गाउँदाखेरि अझ राम्रो होला। यी धेरै गीतहरू छन्, कुनै रुँदै गाएँ, कुनै गीतहरू हाँस्दै गाएँ, कुनै गीतहरू आफूले रेकर्ड गर्दाखेरि पैसा नहुँदाखेरिको अवस्थामा आर्थिक बोझका कारणले पनि गाएँ। अब क्यासेट प्रकाशित गर्दाखेरि म हजुरलाई एउटा निवेदन गरौँ, अहिले कतिपय मान्छेहरू आज भाग्यवश मैले बोकेको पनि रहेछु, मैले 20वटा एल्बमहरू देउडा गीतका प्रकाशित गरेँ है, गरेँ।
प्लिज।
अब हेर्नुहोस् न आदरणीय दर्शकहरू, यो गलबन्दीमा रातो धागो भन्ने यो 2048 सालमा प्रकाशित भएको गीती क्यासेट हो।
यो अर्को ओ बाजा झुम्रेउली बाजा भन्ने, यो 2000 लाग्छ त्यही 49 सालकै हाराहारीमा प्रकाशित भएको हो। यो कठैदैन भन्ने पनि 39 सालमा प्रकाशित भएको हो। यसै गरिकन नन्दकृष्ण जोशीका लोकगीत र सबभन्दा पहिलो यो भूमिमा देउडा गीतको ढोका खोल्ने गीती क्यासेट भनेको नन्दकृष्ण जोशीका लोकगीतहरू। यसमा बडा गजबका गीतहरू छन्। र्याट्टी र्याट्टी फर्कसो र्याट्टी पनि छन् हैन। यसै गरिकन तालमरा शुद्ध यो कर्णाली अञ्चलको भाकामा आधारित। अब अर्को हजुर सेतीको सन्देश महाकालीको मौसम, यो पनि यो 47 सालमा, यसमा त मेरी स्वाइनी अथवा मेरी बड्डीले पनि गीत गाएकी छ। यो शुद्ध कर्णाली र सेती महाकालीको यो जौल्या धन बडा मिठो लय छ, यसमा धेरै मान्छेले गाया। अब यो 52 सालमा प्रकाशित भएको। अब रविवार 50 सालमा प्रकाशित भएको है। यस्ता यी लगायतका भनौँ धेरै गीतहरू छन्। यो के हो भने त्यो बेला क्यासेटको जमाना थियो, इमान्दार जमाना थियो। अब एउटा गीत गाउँ कि त कस्ता बोल्या थिएँ क्या।
प्लिज। हजुर,
ल, सबै गीतहरू उस्तै मननीय छन्। मलाई पुराना ती भाकाहरूले मलाई छोड्दैन सर। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है। क्या माया लोटी है भेटीघाट नहुन्या ठौर, क्या माया लोटी है। तराइनु तारीको जासाई मल्या गाडी लैया, तराइनु तारीको। समुद्र पारीको माया मानी म क्या अरू, समुद्र पारीको। कोलचौरको रिठो बेलायती साबन जसो, कोलचौरको रिठो। तम्रै बोली मिठो बासी जा बैशाखी न्याउला, तम्रै बोली मिठो।
कृतकृत गरिदिनु भयो सबैलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद। मस्तै गीत छन्, अब कति गाइसकौँ।
समय दिनुभएको छ, संवाद गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो छोटो बसाइमा
मनमोहन सर,
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हामी पुराना माइस हौँ। आजभोलिका चाहिँ माइस आजभोलिका जमानाका होइनौँ हामी। हामीले 60 वसन्त काटिसकेपछि हामी यो मुलुकका ज्येष्ठ नागरिक भइगयौँ। अहिले पनि मलाई सबैभन्दा बढी मोह लोक गायनमा भन्ने हो भने देउडामा, आधुनिक गायनमा भन्ने हो भने स्वर सम्राट नारायण गोपालले गाएका गीतहरू। मैले नारायण गोपालसँग पनि सङ्गत गरेको मान्छे हुँ। नारायण गोपालको आनी बानी मलाई थाहा छ। उहाँले भन्नुहुन्थ्यो 2000 मलाई लाग्छ 37 सालको हाराहारी हो, रेडियो नेपालको आँगनीमा बस्दाखेरि मलाई झलकमान गन्धर्वले परिचय गराइदिनु भयो। उहाँ पश्चिमको हो, नारायणज्यू राम्रो गाएको भनेर भने बोला, यसो हेरे पावरवाला चस्मा लगाउँथे, गीत गाऊ भनेर भने कुन गीत गाएँ मलाई थाहा छैन, गीत चाहिँ सुनाएँ मैले। अह ठिक छ, तिमी यहाँ नबस, तिमी बम्बई जाऊ, उदित नारायण बम्बई गएका छन्, तिमी जाऊ बम्बई भनेर भने मैले हजुर मेरो पढाइ बिग्रन्छ, गीत पनि गाउँछु। कस्तो दिमाग भएको सङ्गीतमा नारायण गोपाल, बाबा। गोपाल योञ्जनसँग मैले चाहिँ सङ्गत त गरिनँ, तर उठबस गरेँ अलिकति। त्यस्ता महामनाहरूसँग मैले सङ्गत गरेको नन्दकृष्ण जोशी हुँ। मेरो एउटा भिजन थियो, यो देउडा गायनलाई राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ र हामीलाई हेप्ने केही कलाकार थिए, रेडियो नेपालमा उहाँलाई गायनबाट हामीले जवाफ दिनुपर्छ भन्ने ममा त्यो थियो।
हस्, अब त छुट्टिनै पर्ने भयो, अब समयले नेटो काट्यो। फेरि पनि एकचोटि यहाँलाई धन्यवाद।
बोलाया जय होइजाऊ सबै दर्शकहरू, निको अर्या हाम्रा भाकाहरू सुन्या र नवपिँढीहरूले त्यो अलिकति छट्टुपन नगर्नु, मौलिकपनमा आफूलाई ढाल्नु। धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो सुदूरपश्चिमको लोक संस्कृति लोकगायनलाई एउटा माथिल्लो स्तरसम्म पुर्याउने एउटा एकलव्य भावले जीवनभर लाग्नुभएको नन्दकृष्ण जोशीसँग आज हामीले जम्का भेट गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।